एउटा सुन्दर हरियो उपत्यकामा दुई साना बिउहरू माटोमा गाडिएका थिए, सही समयको प्रतीक्षा गर्दै। एउटा बिउ अधैर्य र छटपटिएको थियो भने अर्को शान्त र विश्वासिलो थियो। एक दिन जब न्यानो घाम लाग्यो र पानीले माटोलाई चुम्यो, अधैर्य बिउ छिटो बढ्न खोज्यो। "म अब प्रतीक्षा गर्न सक्दिनँ। मलाई चाँडो बढ्नुपर्छ र आकाश छुनुपर्छ," उसले भन्यो। शान्त बिउले बिस्तारै फुसफुसाउँदै भन्यो, "अहिले होइन, पहिला बलियो जराहरू फैलाउँ अनि माथि बढौँ।" तर अधैर्य बिउले उसको सल्लाहलाई नसुनिसकेसम्म चाँडै माटोबाट बाहिर निस्कियो। केही दिनपछि अधैर्य बिउ सानो कोपिलामा परिणत भयो। उसले गर्वले भन्यो, "हेर, म त अब माथि आइसकेँ, तर तिमी अझै माटोभित्र लुकेर बसेको छौ।" तर एक रात भयङ्कर आँधी आयो, हुरी चल्यो, भारी पानी पर्यो र कमजोर जराहरू भएको त्यो सानो बिरुवा हुरीको सामना गर्न सकेन। अन्तमा त्यो जरैदेखि उक्लियो र बगेर गयो। तर शान्त बिउ भने माटोभित्र सुरक्षित थियो। उसले भित्रै बलियो जराहरू फैलायो र आँधीलाई सहन सक्यो। जब आँधी सकियो र घाम लाग्यो, तब मात्र उसले माटो चिरेर अङ्कुरण गर्यो। समयसँगै त्यो बलियो रुखमा परिणत भयो, जसले धेरैलाई छाया र आश्रय दिन थाल्यो। एक दिन बाटो हिँड्ने एक यात्री त्यस रुखको छायामा बस्दै सोच्यो, "कस्तो बलियो र सुन्दर रुख! यो यति विशाल बन्न वर्षौँ लागेको हुनुपर्छ।" रुख, जो कहिले सानो शान्त बिउ थियो, बताससँग फुसफुसायो, "धैर्यता र बलियो जरा नै भविष्य निर्माण गर्ने शक्ति हो, जुन कुनै आँधीले भत्काउन सक्दैन।" यो कथाबाट हामी के बुझ्छौँ भने जीवनमा हामी धेरैजसो अरूसँग तुलना गर्दै छिटो सफल हुन चाहन्छौँ, तर वास्तविक सफलता धैर्यता, निरन्तर प्रयास र बलियो जग बनाएर मात्र सम्भव हुन्छ। छोटो बाटो अपनाउँदा छिटो सफल हुन सकिन्छ, तर केवल गहिरो जराले मात्र जीवनका आँधी हुरीहरू सामना गर्न सक्छ।